को हुन् त विश्वमा सबैभन्दा धेरै तलब खाने प्रधानमन्त्री र राष्ट्रपति? प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदीले कति पाउँछन् त तलब? आजको भिडियोमा यसै विषयमा रहेर तपाईलाई जानकारी गराउँदैछौँ। हाम्रो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। प्रस्तुति मन परे भिडियो सेयर गर्न नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो पटक भारतको प्रधानमन्त्री बनेका छन्। आइतबार मोदीले प्रधानमन्त्रीको शपथ ग्रहण गरेका थिए। यो सँगै उनी भारतको इतिहासमा जवाहरलाल नेहरूपछि लगातार तेस्रो पटक प्रधानमन्त्री हुने दोस्रो नेता बनेका छन्। भारतका राष्ट्रपतिले मासिक 5 लाख भारु पारिश्रमिक पाउँछन्। उपराष्ट्रपतिको मासिक 4 लाख भारु छ। सन् 2018 सम्म राष्ट्रपतिको तलब 1,50,000 भारु र उपराष्ट्रपतिको तलब 1,25,000 भारु मात्रै थियो। त्यसपछि तलब बढाइयो। प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदी भारतको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण पदमा छन्। देश चलाउने जिम्मेवारी उनकै काँधमा छ। यो महत्त्वपूर्ण जिम्मेवारी निभाए बापत उनले मासिक 1,66,000 भारु तलब पाउँछन्। यो भनेको वार्षिक करिब 20 लाख भारु हुन आउँछ। यो रकममा आधारभूत तलब 50,000 भारु, 3,000 भारु भत्ता खर्च हो भने 45,000 भारु संसदीय भत्ता र दैनिक भत्ता 2,000 पनि समावेश छ। मोदीले आफ्नो चुनावी घोषणापत्र प्रतिज्ञा पत्रमा आफ्नो व्यक्तिगत सम्पत्ति 3 करोड 2 लाख भारु घोषणा गरेका छन्। प्रतिज्ञा पत्र अनुसार उनको आम्दानीका दुईवटा स्रोत थिए, प्रधानमन्त्री हुँदाको तलब र ब्याज। तलब बाहेक प्रधानमन्त्रीले के के पाउँछन् त? प्रधानमन्त्रीको रूपमा मोदीले तलब बाहेक अन्य धेरै सुविधाहरू पाउँछन्। तीमध्ये सबैभन्दा प्रमुख हो उनलाई 7 लोक कल्याण मार्गमा दिएको सरकारी निवास। यो निवासको लागि प्रधानमन्त्रीले कुनै भाडा तिर्नु पर्दैन। आधिकारिक भ्रमणको लागि प्रधानमन्त्रीले एयर इन्डियाको विशेष विमान पनि दिइएको छ। प्रधानमन्त्रीको हैसियतमा मोदी मर्सिडिज बेन्ज SA 650 गाडीमा यात्रा गर्छन्। यो पुरै बुलेट प्रुफ गाडी हो। यो गाडीमा AK-47 राइफलले पनि असर गर्न सक्दैन। प्रधानमन्त्रीबाट हटेको 5 वर्षसम्म मोदीले निशुल्क बास, बिजुली र पानी पाउनेछन्। उनले यो अवधिभर एसपीजी सुरक्षा समेत पाउनेछन्। विश्वमा सबैभन्दा धेरै तलब खाने प्रधानमन्त्रीको पहिलो नम्बरमा सिंगापुरका प्रधानमन्त्री रहेका छन्। सिंगापुरका प्रधानमन्त्री लरेन्स वोङले वार्षिक 22 लाख अमेरिकी डलर 29 करोड 46 लाख 24 हजार नेपाली रुपियाँ तलब पाउँछन्। 2 नम्बरमा हङकङका जोन ली काउचिउ विश्वमा सर्वाधिक कमाउने नेतामा रहेका छन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार उनले वर्षेनी 6,72,000 अमेरिकी डलर 8 करोड 99 लाख 98 हजार नेपाली रुपियाँ तलब थापिरहेका छन्। यो सूचीमा 3 नम्बरमा स्विजरल्यान्ड रहेको छ। स्विस प्रधानमन्त्रीले हरेक वर्ष 4,95,000 अमेरिकी डलर अर्थात् 6 करोड 62 लाख 90 हजार नेपाली रुपियाँ तलब थाप्छन्। यो सूचीको चौथो स्थानमा अमेरिकी राष्ट्रपति रहेका छन्। जो बाइडेनले वर्षेनी तलबको रूपमा 4 लाख अमेरिकी डलर 5 करोड 35 लाख 68 हजार नेपाली रुपियाँ तलब लिइरहेका छन्। यसबाहेक उनलाई बस्नको लागि व्हाइट हाउस दिएको छ भने उनलाई एयरफोर्स वन जस्ता सुविधा पनि दिएको छ।